Over. When I say it's over.
अन्तत फाइनली मोस्ट अवेटेड फिल्म टक्सिकको टिजर रिलिज भएको छ। 1 मिनेट 56 सेकेन्डको टिजर कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। रकिङ स्टार यसको मुख्य भूमिका रहेको यस चलचित्रलाई गीतु मोहनदासले डिरेक्सन गरेकी छिन्। चलचित्र यही 19 मार्चबाट वर्ल्ड वाइड रिलिज हुँदैछ, जुन चलचित्र हिन्दी, तामिल, तेलुगु, कन्नडा, मलयालम र इङ्ग्लिस ल्याङ्ग्वेजमा समेत रिलिज हुँदैछ। त्यति मात्र होइन, यो फिल्म बलिउड चलचित्र धुरन्धरसँग क्लास पनि हुँदैछ। यसभन्दा अघि आएको यस चलचित्रको एउटा सानो ग्लिम्सले मात्रै पनि तहल्का मचाएको थियो। नमचाओस् पनि किन, मुभीको कन्टेन्ट नै त्यस्तो धमाकेदार थियो जसले हरेक दर्शकहरूलाई आकर्षित बनायो, जसको एउटा डायलग ड्याडिज होम निकै चर्चामा पनि रह्यो। र आज भर्खरै मात्र रिलिज भएको 1 मिनेट 56 सेकेन्डको टिजरमा देखाएअनुसार भन्ने हो भने आज रिलिज भएको टिजरमा एकदमै भयङ्कर एक्सन सिनहरू देख्न पाइएको छ र त्यति मात्र होइन, एकदमै ठुला ठुला सस्पेन्सहरू पनि छन्। चलचित्रको टिजर हेर्दाखेरि यस्तो लाग्छ चलचित्र 18 प्लसको लागि मात्र बनेको हो। यसभन्दा अगाडिको कन्टेन्टमा देखाए अनुसार पनि हामीले त्यही बुझ्न सक्छौँ र आजको यस टिजरमा देखाए अनुसार पनि यही नै बुझ्न सकिन्छ। एकदमै भयङ्कर एक्सन सिन। साथमा यस चलचित्रमा रकिङ स्टार यसको दुई किसिमको लुक्स पनि देख्न सकिन्छ र यस्तो लुक्सहरू देखिरहँदाखेरि यहाँनिर यसले डबल रोल गरेका छन् कि भन्ने कुरा पनि बुझ्न सकिन्छ। टिजरमा एकदमै धेरै ठुला ठुला सस्पेन्सहरू लुकेका छन्। यसभन्दा अगाडि देखाइएको एउटा ग्लिम्समा ड्याडिज होम भन्ने डायलग प्रयोग गरिएको थियो र आजको यस टिजरमा I am home daddy. के होला त मुभीको स्टोरी अनि सस्पेन्स कति भयङ्कर होला त? एउटा लामो कपालवाला लुक्स छुट्टै छ अनि फेरि एउटा छोटो कपालवाला लुक्स। आजको यस टिजरले दर्शकहरूलाई एकदमै सस्पेन्समा राखिदिएको छ। यस चलचित्रमा बलिउड र साउथ गरी पाँच पाँचवटा हिरोइनहरू पनि छन्। अब यतिका धेरै हिरोइनहरूको क्यारेक्टर के होला त? यस्ता कुराहरू त अझै खुल्नै बाँकी छ। चलचित्र रिलिज हुन अब एक महिना मात्र बाँकी छ भन्दा हुन्छ। एकै दिन रिलिज हुने यी दुई धमाकेदार चलचित्रहरूको बक्स अफिस भिडन्त कस्तो होला त? यो कुरा हेर्न एकदमै रोचक हुनेछ। उता चलचित्र धुरन्धर पनि अब प्यान इन्डिया लेभलमा रिलिज हुँदैछ। जुन चलचित्रले पार्ट 1बाट सोचे भन्दा बढी सफलता पायो, त्यसपछि यस चलचित्रका मेकर्सहरूले प्यान इन्डिया लेभलमा रिलिज गर्ने भएका हुन् र चलचित्र धुरन्धर र टक्सिकमा एकअर्का बीच कडाभन्दा कडा प्रतिस्पर्धा हुने देखिन्छ, त्यो पनि हरेक इन्डस्ट्रीमा। त्यहाँमाथि यी दुवै चलचित्रहरूको कन्टेन्टहरू हेर्दाखेरि यस्तो लाग्छ यी दुवै चलचित्रहरू एक्सन जनराका हुन्, तर एक्सन भने चान्चुने होइन। सायद कमजोर मुटु हुने दर्शकहरूले त यी चलचित्रका एक्सन सिनहरू हेर्न पनि सक्दैनन् होला। चलचित्रको एक्सन सिनहरू त्यति भयङ्कर रूपमा देखाउने तयारी भइरहेको छ। यी दुई धमाकेदार हाइप भएका चलचित्रहरू एकै दिन रिलिज भए तापनि तपाईँहरू कुन चलचित्र पहिला हेर्न एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।